बवाल भने कत्रो ठुलो क्या यो शिवको मूर्ति चाहिँ तपाईँहरूलाई देखाउँछ है त, आँखा बन्द गर्ने है त एकचोटि। 1 2 3 go. Waterfall guys, waterfall. माथि शिवको मूर्ति भएको ठाउँमा जानको लागि चाहिँ हामीले जुत्ता सुत्ता खोलेर जानुपर्ने हुन्छ। फोटो। शिवजीको डम्बरू चाहिँ यहाँ बवाल देखाए यहाँबाट झनै। डेन्जर छ मान्छेहरू। उतासम्म खागे। हर हर महादेव। Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म कहाँ छु भने घरहरू हेरेर थाहा पाउनुभयो होला कतिले होइन। आज चाहिँ कहाँ छु भने आज चाहिँ पोखरा छु होइन। पोखरा चाहिँ कसरी कहिले गएको भन्नु होला होइन। पोखरा चाहिँ हामी हिजो आयो होला। हिजो कति 7 बजेतिर निस्क्यो। 7 बजे निस्केर नि चितवन गयो दिदीलाई लिन, दिदीको साथीलाई लिन, दिदीलाई लिन चितवन पुग्यो। हामी 10:30 बजीतिर पुग्यो। अनि त्यहाँबाट खाजासाजा खानासाना खाएर 11:30 जति भएको थियो होला त्यतिखेर चाहिँ बस चढेर आयो ट्याक्क। अनि पोखरा चाहिँ हामी ठ्याक्कै 4 बजे आइपुग्यो होइन। अनि 4 बजे आउने बित्तिकै फेरि यो होटेल, हाम्रो होटेलको नाम चाहिँ थाहा छैन अहिले दाइलाई सोध्छु म। आज चाहिँ बबाल आउँछ है। आज चाहिँ पोखरा त्यो माथि त्यो शिव मन्दिर घुमेर आउँछ हामी सुरुमा। बिहानै बिहान कतिखेर भने बिहानै 6 बजीतिर उठ्यो होला, 6 नै बजे होइन होला, 5 बजे, 5 बजे होला भर्खरै होइन। 5 बजे उठेर चाहिँ सबैजना रेडी भएर दिदीहरू पनि भित्र रेडी हुँदैछ, दाइ झन् रेडी भइसक्यो। हाम्रो यहाँ सँगै एउटा दाइ नै छ आज, किनकि दाइ चाहिँ यहीँको बासिन्दा हो नि त। किनकि दाइले चाहिँ सब टुर गराउनुहुन्छ आज हामीलाई, त्यही भएर हामी यहाँ छ होइन। हामी कतिजना भने चारजना, ठ्याक्कै चारजना छौँ हामी। पोखराको बिहानको भ्यू चाहिँ कस्तो छ भने यहाँबाट चाहिँ खासै देखाएको छैन, झन् माथि टपमा जानुपर्छ, बवाल देख्छ। माथि पनि गएर देखाउँछ है त तपाईँहरूलाई एकचोटि। दिदीहरू चाहिँ यही कोठामा रेडी हुनुहुन्छ होइन, रेडी भएर म चाहिँ अब एकचोटि। हजुर
न तिमीहरूले पनि क्रिम लगा।
कुन क्रिम हो?
यो सन
घामबाट सेक्ने?
अर्को क्रिम लगाएर यो लाउने कि यो लाउने डाइरेक्ट?
यही लाउँछु, जुन लाइन हुन्छ
ल ल, दाइले पनि लगायो भने अनि यो लगाऊ।
यो लाउने सुरुमा। यहीँ छु त्यहाँ हामी चाहिँ, दाइ चाहिँ यतापट्टि, म चाहिँ यतापट्टि। ट्याक्क अब यो क्रिम चाहिँ लगाउनु भन्नुभयो दिदीहरूले, ट्याक्क लगाइहेर्छु के कस्तो हुन्छ होइन। घामबाट त बच्न पऱ्यो हो कि होइन। अब चाहिँ क्रिम लाउँछु म। ल च्याट्ट यो मोइस्चराइजर भइसक्यो होइन, फर्स्ट टाइम लाउनु हो। यो लाउनुपर्छ सुरुमा, सेकेन्डमा चाहिँ यो लाउँछु। ल हेरौँ है त कस्तो हुँदो रहेछ यो लाउँदा। सेतो सेतो छ त, भ्यासलिन जस्तै छ यार, चिल्लो हुन्छ कि यार। सन ब्लक, घामबाट चाहिँ ब्लक गर्ने, यसले चाहिँ घामबाट बचाउँछ है स्किनलाई, केही हुन दिँदैन। नेचुरल स्किन हो नि त, फेरि केही भइदिइहाल्यो भने होइन। पोखराको घामले यस्तो गर्मी हुन्छ तपाईँलाई थाहै होला होइन। चितवन र पोखरा, तर पोखरामा खासै गर्मी छैन रहेछ यार। चितवनमा आम्मामा हिजो गएको थिएँ, एकछिन बस्न नसकेको क्या, यस्तो गर्मी छ त्यहाँनिर। ल धेरै जान्दिनँ, हल्का चमकपन आयो है अहिले चाहिँ। अब यति भएपछि चाहिँ यो स्किनलाई घामबाट चाहिँ बचाउँछ। क्रिम चाहिँ लगाइसक्यो दाइ, यो क्रिम लाउनु भन्नुभएको थियो।
म त खासै लाउँदैन, सानोमा लगाइदिन्छु। घाम हुन्छ नि।
घामबाट यहाँ माथि जानु मिल्छ कि मिल्दैन है? यहाँ माथि एकचोटि यसो
मिल्छ नि माथि, फेरि त्यहीँ मात्रै लेट गरौँ है।
हुन्छ, एकचोटि म चाहिँ माथि आउँछु। म चाहिँ हल्का माथि आइसकेँ। हामी चाहिँ खाना खाएको यहीँ हो। यस्तो बवाल छ होइन, काठले दाउराहरूले मिलाएर बनाएको, सब दाउराको प्रयोग छ होइन। सुरुमा चाहिँ टेबल ट्याक्कै, यहाँ चाहिँ सिसा हाले होइन, तर दाउराको प्रयोग छ सबै ठाउँमा।
यहाँ खाना खाएको हिजो हामी यही ठाउँमा खाना खाएको यतापट्टि। ए दाउराको म त सुरुमा मसरुम हो कि अब कत्रो ठुलो भन्ने त पछि त काठको खतरा बबाल डिजाइनको रहेछ क्या यो। भर्याङबाट चढेर आएको यस्तो थाकिरह्यो यार, यति उक्लिन पाएन होइन, तर बिहान बिहान दौडिनुपर्छ भने दौड्यो है म चाहिँ। ए सब काठको क्या बस्ने चेयरदेखि लिएर। सो हामी चाहिँ यहाँ पोखरा रोडमा आइसक्यो होइन। अब यहाँबाट चाहिँ हामी माथि शिव मन्दिर जानुपर्ने हुन्छ। दिदीहरू चाहिँ यहाँ बसिरहनु भयो, यहाँबाट चाहिँ बस आउँछ है। ए बवाल देखिरह बिहानको भ्यूमा चाहिँ यहाँ चाहिँ चाँडै घाम लाग्ने रहेछ क्या, उता त 9, 10, 9 बजी लाग्छ नि, यहाँ चाहिँ चाँडै होइन। यसरी बसहरू आउँछ, हामी चाहिँ वेट गर्नुपर्ने हुन्छ, यसमै चढेर जानुपर्ने हुन्छ हामी चाहिँ। ल बसमा पनि चढिसक्यो, अब चाहिँ डाइरेक्ट माथि गएर देखाउँछ है तपाईँहरूलाई। सो हाम्रो चाहिँ खाजा आइसक्यो है, ठ्याक्क अब खाजा खानुपर्ने हुन्छ। खाजा साजा खाएर सिधै शिव मन्दिर जानुपर्ने हुन्छ है त। ल खाजा चाहिँ आइसक्यो हाम्रो।
भाइ, ओ भाइ, यहाँ कपाल चाहिँ अर्को दिन यसले त।
यो सार्दिनु एउटा समोसा चाहिँ।
समोसा सार्दिनु न हौ यहाँ कपाल।
सो हामी चाहिँ पुम्दीकोट आइपुगिसक्यो होइन, बोर्ड देख्न सक्नुहुन्छ। गाडी चाहिँ यहीँसम्म आउनु रहेछ। हामी चाहिँ अब यो बबल टी खान लाग्छ होइन।
म सिगा भन्नु थाल्नु के त्यही भएर।
यता यसरी बोतल बोकिरहेको छ।
ऊ त बिर्को आफ्नो लाखेन राम्रोसँग।
पुम्दीकोटको गाडी चाहिँ यहाँसम्म आउँछ। पुम्दीकोट आउन चाहनुहुन्छ भने चाँडै आउनु होला, बिहान 8 बजेतिर गाडी पाउनु रहेछ पुम्दीकोटको। अनि फेरि 10 बजेभित्र आइपुग्नुपर्छ कि 1, 1:30 बजे, नत्र गाडी नपाउनुहुन्छ क्या। र अब चाहिँ हामी पुम्दीकोटको सब देखाउँछ तपाईँहरूलाई।
के गऱ्यो भने है त।
हामी चाहिँ बबल टी लिएर नि अब मन्दिरतर्फ जान लाग्छ होइन, शिव मन्दिर। स्ट्रबेरी मनपर्छ क्या मलाई, त्यहाँ स्ट्रबेरी फ्लेभर लिएको मैले चाहिँ। यहाँ आउँदा आउँदा यो जडीबुटी शिलाजीत है, यो ओरिजिनल हो कि के हो? आमा जडीबुटीहरू सबै मिक्स हो क्या यो चाहिँ।
जडीबुटी हो।
हामी चाहिँ शिव मन्दिरको गेटमा नि आइसक्यो, एकदम घाम लागेर। सुरुमा चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ, यहाँ माथि। अब एकछिन शीतलमा च्याट्ट बसेर जानुपर्ने हुन्छ। तर यहाँबाट भ्यूहरू लभली रहेछ यार, बबाल खालको है। काली माता है के अरे यो? होइन है, हो दुर्गा माता, दुर्गा माता सरी है। दामी हो, त्यहाँ चाहिँ जान्छ हामी। फाइनल्ली गेटको चाहिँ इन्ट्री भइसक्यो हाम्रो, फोटोसोटो एक दुईवटा खिचेर होइन। हामी चाहिँ कहाँ छौँ भने शिव मन्दिर हो नि त, यी यहाँबाट स्टार्ट हुन्छ हाम्रो है। अहिले चाहिँ यहाँबाट कालो देखिरहेको एकछिनै तपाईँहरूलाई देखाउँछु। सबभन्दा ठुलो मूर्ति हो क्या, त्यहाँबाट भ्यू नि खतरा देख्छ। फेवाताल मान्छे चाहिँ खासै छैन अहिले, बिहानमा खासै हुँदैन, अहिले एकछिनमा आउँछ होला एकछिन। ए शिवको त्यो चढाउँछ त बवाल भन्ने कत्रो ठुलो क्या यो। ए दामी देखेँ है। शिवको मूर्ति चाहिँ तपाईँहरूलाई देखाउँछ है त, आँखा बन्द गर्ने है त एकचोटि। 1 2 3 गो। ए हेर्नु त है, शिवको ठुलो मन्दिर हो क्या यो। ए हेर्नु त कति ठुलो। स्या स्या भयो यार, अघि सनस्क्रिन लगाएर आएको काम लाग्यो यार। यस्तो घाम चर्किएको कि पसिना फैलाइ भइसक्यो, पुरै लुगा भिजिसक्यो, त्यही माथि कालो लाग्छ माथि चाहिँ ब्ल्याक एन्ड व्हाइट क्या, दुई दुईवटा लगायो ज्याकेट लगायो, यो भप्प भइरहेको कि ज्याकेट खोलिदिनुपर्छ। ए गेटमा चाहिँ आइपुगिसक्यो हामी। कस्तो कालो आयो आमा, यहाँबाट त कस्तो देखा नि, डेन्जर ठुलो रहेछ है मूर्ति। शिव मूर्ति यहाँबाट कस्तो यहाँ वाटरफल गाइस, वाटरफल, हाम्रो वाटरफल दामी। पछाडिबाट चाहिँ आउनुपर्छ कि अब यहाँबाट कस्तो कालो देखायो यार। यहाँ चाहिँ जुत्ता फुलाउन पर्ने रहेछ त। ए माथि शिवको मूर्ति भएको ठाउँमा जानको लागि चाहिँ हामीले जुत्ता सुत्ता खोलेर जानुपर्ने हुन्छ। हुन्छ यो फोटो। ल म चाहिँ यो खाँदै आएको थिएँ, यो चाहिँ फाल्न पर्ने रहेछ। अब यो खाइदिउँ चाँडै, यो चाहिँ फाल्न पर्ने रहेछ। कहाँनिर फाल्ने? कहाँनिर फाल्ने चाहिँ? ए उता रहेछ डस्टबिन। यसलाई चाहिँ यहाँ बन्दोबस्त गरिदिउँ ल। दिदीहरू चाहिँ उता कुरिरह। ल म चाहिँ अब जानुपर्ने हुन्छ है त। ल मन्दिर पछाडि चाहिँ आइपुगिसक्यो। यहाँ चाहिँ यस्तो है भ्यू बवाल छ क्या। यहाँनिर चाहिँ डम्बरू नि यत्रो ठुलो छ। यहाँबाट भ्यू चाहिँ खतरा देख्छ। उ त्यो चाहिँ गुम्बा है, त्यो तल छ नि त्यो सेतोहरू देखिरह नि, त्यो चाहिँ गुम्बा हो। यहाँ चाहिँ पोखराको भ्यू पुरै। फेवा लेक चाहिँ उता हो। शिव मूर्तिभन्दा तलपट्टि है, तलपट्टि चाहिँ यस्तो खाले रहेछ, पुरा गुम्बा जस्तो घुम्ने ठाउँ रहेछ। म एक राउन्ड हानेर आउँछु। दिदीहरू चाहिँ अगाडि बस्दैछ, उनीहरू घुमिसक्यो। इस यो मोबाइल लास्ट झ्याउ भयो क्या, स्पेस फुल भए भए गरेर डिलिट गर्न गरे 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 गर्न परिरहेको क्या। इस पुरा मान्छेहरू चाहिँ यसलाई छुँदै हिँडिरहेको क्या। यस्तो है सिन चाहिँ। यहाँ चाहिँ कस्तो भने शिवजीको डम्बरू चाहिँ यहाँ है, कति ठुलो है डम्बरू नि, घर जत्रो क्या, 2-3 तले घर हुन्छ त त्यत्रै हो। नामहरू चाहिँ यहाँ रहेछ, के के नाम हो। इ डम्बरू शिवजीलाई यहाँबाट देख्छ कि यहाँबाट ताप नलाग्ने। ए शिवजीको पछाडिबाट चाहिँ बवाल देखाए यहाँबाट झनै भ्यू सिनेमेटिक हल्का। ल अब चाहिँ हामी कहाँ जानुपर्ने हुन्छ भने गुफा, आज फेवाताल दुई ठाउँमा घुम्न जान्छु। अझै आज चाहिँ बिहान नै आइज कि, त्यही भएर ढिला हुन्छ कि भनेर बिहान शीतलमा आएको, लामो जस्तो घाम लगाएर त्यही माथि झन् पोलेको क्या। ल अब चाहिँ हामी निस्किन लाग्यो। अब हामी चाहिँ अब यहाँबाट पनि निस्केर अब तलतिर जानुपर्ने हुन्छ। आज धेरै रसै छ भनौँ होइन, अझै कति ठाउँ जान अझै। अब यहाँबाट लाग्नुपर्ने हुन्छ हामी। अब यहाँतिर एक दुईवटा फोटोसोटो हानेर जान्छ, अब सिधै तलतिर देखाउँछ है त। हामी चाहिँ ट्याक्सीमा यहाँ गुम्बा स्टुपा मन्दिर आइपुगिसक्यो होइन। स्टुपा मन्दिर चाहिँ उता माथि छ। यी लेक साइडको भ्यू पुरै देख्ने रहेछ यहाँबाट। यो चाहिँ लेक साइडको भ्यू है, बवाल देख्ने रहेछ यहाँबाट। आज चाहिँ हामी यो लेक साइडमा डुङ्गा पनि चढ्नु पर्ने हुन्छ। डुङ्गा चढेको पनि देखाउँछु, भिडियो लामो हुन्छ जस्तो लाग्यो, त्यही भएर छोटो छोटो बनाइरहेको छु मैले। त्यहाँनिर जानुपर्ने हुन्छ टपमा। एकछिन 0.5बाट गरौँ। लास्ट गर्ने भयो भने सिधै गएर यहीँबाट त्यहाँ हाम फाल्न मिल्ने भयो भने त्यहाँ गएर हाम फालिदिन्थ्यो होला क्या। यस्तो गर्ने भएको थियो, के विधि गर्ने, हिजो पानी परेर नि होला सायद। तर डुङ्गा कस्तो मजाले खेलिरहेको यहाँ, डुङ्गा क्या मजाले खेलिरहेको। यहाँ चाहिँ हाम्रो टिकट काट्न पर्ने हुन्छ है। टिकट चाहिँ लिनु भइसक्यो चारवटा। गुप्तेश्वर गुफा चाहिँ ट्याक्कै यहाँबाट है, यहीँबाट तल यसो सर जानुपर्छ। यो चाहिँ गुप्तेश्वर गुफा है। यहाँ तलतिर के कसो छ यसो हेर्न पर्ने हुन्छ, पुरै घाँस छ क्या। यहाँ देखाउनु पर्छ टिकट चाहिँ 50। नेपालीलाई चाहिँ धेरै लियो अरे, धेरै पैसा लियो अरे क्या हामीलाई। हामी चाहिँ गुफाभित्र नै आइसक्यो होइन है। पुरा भ्यू देख्न सक्नुहुन्छ है। वाटरफल चाहिँ उताबाट दामी देखिने रहेछ, यहाँ चाहिँ खासै देखेको छैन क्या। लाइट गर्छ है। ए टिकटकबाट बनाइदियो क्या, त्यो क्यामेराबाट स्पेस फुल देखा देखा गरेर बनाउनु मिलेन होइन। मान्छेहरू चाहिँ वाइल्ड छ है, डेन्जर छ मान्छेहरू।
उता समय खायो। अब तल जान्छ हामी एकछिन वाटरफल हेर्नको लागि। हर हर महादेव, हर हर महादेव। उता आमा डेन्जर छ है, डेन्जर। अब चाहिँ हामी जानुपर्ने हुन्छ है। धेरै स्पेसफुल भयो क्या, अब टिकटकबाटै बनाउनु परिरह। हेर अब यहाँ माथितिर यसो हेर्नु
फुटै शङ्कर पहाड। दाखवते ना।
चाल्दिएको, अब यहाँ सानो रहेछ है त्यो चाहिँ। अघि आउँदाखेरि देखाउन पाएन, अब चाहिँ जाँदाखेरि देखाउँछु। यसरी छिर्नुपर्छ है। यहाँ माथि चाहिँ दामी है। म चाहिँ अगाडि आएँ, जुत्ता लाउनु पर्छ भनेर यसरी कहाँ फुकाएर थियो यार, माथि बस्यो। यहाँ खोला रहेछ। जुत्ता चाहिँ माटो लगाएर आएको थिएँ। यता यता चप्पल झुकिने रहेछ, एउटा यता बाटो रहेछ। आउँदाखेरि चाहिँ यहाँबाट यसरी आउनुपर्छ, जाँदाखेरि चाहिँ यताबाट रहेछ क्या। हामीले चप्पल यहीँ छोडिदिएको थियो। अब चप्पल सप्पल लगाएर जान्छ हामी चाहिँ।